नमस्कार, एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। विभिन्न ज्ञानवर्धक भिडियोहरू लिएर आउने क्रममा आज हामीले नेपालको आधुनिक इतिहास सम्बन्धी अत्यन्तै ज्ञानवर्धक 1000 प्रश्नहरू समेटिएको 1000 प्रश्न उत्तरको सङ्गालो लिएर आएका छौँ, जसमध्ये यो भाग 1मा 155वटा प्रश्न उत्तरहरू समेटिएका छन्। बाँकी प्रश्नहरू फेरि अन्य भागमा समेटिनेछन्। र यो आधुनिक इतिहासबाट हामीले अत्यन्तै महत्त्वपूर्ण लोकसेवाका लागि, शिक्षक सेवाका लागि र अन्य प्रतिस्पर्धी परीक्षाहरूका लागि अत्यन्तै आवश्यक, अत्यन्तै महत्त्वपूर्ण 1000 प्रश्नहरू समेटिएको भिडियो बनाउँदैछौँ। भिडियो सुरु गर्नुभन्दा अघि यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईँले प्राप्त गर्नुहोस्। र युट्युब च्यानल सब्सक्राइब गरिसकेपछि छेउमा रहेको यो बेल बटन पनि थिच्न नभुल्नुहोला, ताकि हामीले भिडियो हाल्ने बित्तिकै तपाईँले नोटिफिकेसन प्राप्त गर्नुहोस्। अब यो नेपालको इतिहासलाई चाहिँ प्राचीनकाल, मध्यकाल र आधुनिक काल गरेर तीन भागमा विभाजन गरिएको छ। हामी यस भिडियोमा चाहिँ आधुनिक कालको बारेमा मात्रै विश्लेषण गर्नेछौँ। आधुनिक कालसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तरहरू यसमा समेट्नेछौँ। अब यो आधुनिक काल चाहिँ कहिलेबाट सुरु भयो त भन्दा विक्रम सम्वत 1825 अर्थात् पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरे पश्चातको समयलाई नेपालको आधुनिक काल भन्दछन्।
एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ।
सुरु गरौँ प्रश्न उत्तरहरू। अब पहिलो प्रश्न छ, नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? विक्रम सम्वत 1825 पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरे पश्चातको समयलाई नेपालको आधुनिक इतिहास मानिन्छ, विक्रम सम्वत 1825 देखि। त्यसैगरी दोस्रो प्रश्न छ, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो। विक्रम सम्वत 1779 पौष 27 गते। तेस्रो प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको देहावसान कहिले भयो अर्थात् मृत्यु कहिले भयो? उनको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते भएको थियो। पृथ्वीनारायण शाहको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते। चौथो प्रश्न छ, पृथ्वीनारायण शाह बुबाको नाम। पृथ्वीनारायण शाहको बुबाको नाम नरभूपाल शाह थियो भने आमा को थिइन्? उनकी आमा कौशल्यावती थिइन्। प्रश्न नम्बर 5, पृथ्वीनारायण शाहले काशीमा कुन गोत्र त्यागेर कुन गोत्र लिएका थिए? भारद्वाज गोत्र त्यागेर काश्यप गोत्र लिएका थिए। पृथ्वीनारायण शाहको जन्मजात गोत्र भनेको भारद्वाज थियो भने उनले काशीमा गएर त्यो गोत्र त्यागेर काश्यप गोत्र धारण गरेका थिए। प्रश्न नम्बर 6, कसको पालामा नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको थियो? गिवाण युद्ध विक्रम शाहको पालामा चाहिँ नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको थियो भने अर्को प्रश्न 7 नम्बरमा रहेको छ, अल्मोडा युद्धमा वीरगति प्राप्त गर्ने को थिए? नयनसिंह थापा। 8 नम्बर छ, नरभूपाल शाहले कहिले काठमाडौँ उपत्यकामा आक्रमण गरेका थिए? नरभूपाल शाहले विक्रम सम्वत 1794मै काठमाडौँ उपत्यकामा आक्रमण गरेका थिए। पृथ्वीनारायण शाहभन्दा पहिले नै नरभूपाल शाहले, पृथ्वीनारायण शाहका बुबाले पनि नेपाल एकीकरण गर्न प्रयास गर्नुभएको थियो। उहाँले विक्रम सम्वत 1794मा काठमाडौँ आक्रमण गर्नुभएको थियो, तर सफल हुन सक्नु भएन। 9 नम्बर प्रश्नतर्फ लागौँ, श्री 5 पृथ्वीनारायण शाहको राजगुरु को थिए? गौरेश्वर पन्त रहेका थिए। रामशाह द्रव्य शाहका को थिए? रामशाह द्रव्य शाहका नाति थिए। पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन कसले चलाए? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन चलाए। पृथ्वीनारायण शाहको शासनकालमा गोर्खामा कति घरधुरी थिए?
12,000 घरधुरी रहेका थिए। पृथ्वीनारायण शाहको समयमा गोर्खामा 12,000 घरधुरी रहेका थिए। 13 नम्बर प्रश्न रहेको छ, आफ्नो पनाती राजा भएको बेलासम्म जीवित रहने शाह वंशका राजा को थिए? श्री 5 राजेन्द्र। श्री 5 राजेन्द्र जीवित रहँदै उनको पनाती समेत राजा भएका थिए। 14औं नम्बरको प्रश्न रहेको छ, नेपालमा राहदानी प्रथाको सुरुवात भीमसेन थापाले कहिले सुरु गरेका हुन्? विक्रम सम्वत 1863। विक्रम सम्वत 1863मा पृथ्वीनारायण शाहले नेपालमा राहदानी प्रथाको सुरुवात गरेका थिए। नेपालका एक राष्ट्रिय विभूति, न्यायका प्रतीक मानिएका गोर्खाका राजा राम शाहको शासनकाल कहिले थियो? विक्रम सम्वत 1663 देखि 1690 सम्म रहेको थियो। राम शाहलाई नेपालका राष्ट्रिय विभूति, न्यायका प्रतीक मानिन्छ। उनको शासनकाल विक्रम सम्वत 1663 देखि 1690 सम्म रहेको थियो। अर्को प्रश्न, प्रश्न नम्बर 16 तर्फ लागौँ। धर्म हराए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने उखान कुन राजाको पालामा चलेको थियो? यो पनि राम शाहकै पालामा चलेको थियो। अर्को प्रश्नतर्फ लागौँ। जनकपुरको जानकी मन्दिरको स्थापना कहिले भयो? विक्रम सम्वत 1950मा जनकपुरको जानकी मन्दिरको स्थापना भएको हो, विक्रम सम्वत 1950। नापका लागि ढक, तराजु, माना, पाथी, मुरीको प्रचलन सुरुवात कसले गरेका हुन्? राम शाहले गरेका हुन्। उनका पालामा नापका लागि ढक, तराजु, माना, पाथी, मुरी आदिको प्रचलन सुरुवात गरेका हुन्। कसले गरेका हुन्? राम शाहले गरेका हुन्। 19 नम्बर प्रश्नतर्फ लागौँ। पृथ्वीनारायण शाह कति महिनामा जन्मिएका थिए? पृथ्वीनारायण शाह 7 महिनामा जन्मिएका थिए। साथीहरू, यदि तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल बटन सहित थिच्न नभुल्नुहोला। फेरि सुरु गरौँ 20 नम्बर प्रश्न। प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने भनाइ कसको हो? यो भनाइ पृथ्वीनारायण शाहको हो। पृथ्वीनारायण शाहको भनाइ हो यो। 21 नम्बर प्रश्नतर्फ लागौँ। पृथ्वीनारायण शाहको पहिलो विवाह विक्रम सम्वत 1794मा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग भएको थियो भने दोस्रो विवाह कोसँग भएको थियो? विक्रम सम्वत 1796मा बनारसका राजपूत अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। पृथ्वीनारायण शाहको पहिलो विवाह विक्रम सम्वत 1794मा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग भएको थियो भने दोस्रो विवाह चाहिँ विक्रम सम्वत 1796 अर्थात् पहिलो विवाह भएको 2 वर्षपछि बनारसका राजपूत अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। पृथ्वीनारायण शाहले कोसँग मित लगाएका थिए अथवा भनौँ पृथ्वीनारायण शाहका मित को थिए भन्दा वीर नरसिंह मल्ल। वीर नरसिंह मल्ल चाहिँ भक्तपुरका राजकुमार थिए भने भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग पृथ्वीनारायण शाहले मित लगाएका थिए। नरभूपाल शाहका 4 रानीहरू थिए। जेठी रानी थिइन् चन्द्रप्रभावती, माइली थिइन् कौशल्यावती, त्यसपछि साइली रहेकी थिइन् बुद्धिमती र कान्छी सुभद्रावती। कौशल्यावतीबाट पृथ्वीनारायण शाह जन्मिए भने चन्द्रप्रभावती निसन्तान रहेकी थिइन्। 24 नम्बर प्रश्नतर्फ लागौँ। पृथ्वीनारायण शाहको लालन पालन कोबाट भएको थियो? जेठी रानी चन्द्रप्रभावतीबाट भएको थियो भने पृथ्वीनारायण शाहले पहिलो पटक आक्रमण गरेको राज्य नुवाकोट थियो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण सुरुवात गर्दा पहिलो पटक आक्रमण गरेको राज्य नुवाकोट रहेको थियो। अर्को प्रश्न नम्बरतर्फ लागौँ। पृथ्वीनारायण शाहले किर्तिपुरमाथि पहिलो आक्रमण कहिले गरेका थिए? विक्रम सम्वत 1814मा पृथ्वीनारायण शाहले किर्तिपुरमाथि आक्रमण गरेका थिए। पृथ्वीनारायण शाहले मकवानपुर विजय कहिले गरे? पृथ्वीनारायण शाहले विक्रम सम्वत 1819मा मकवानपुर विजय गरेका थिए। विक्रम सम्वत 1819। 27 नम्बर प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले किर्तिपुरमाथि दोस्रो आक्रमण कहिले गरे? पृथ्वीनारायण शाहले किर्तिपुरमाथि दोस्रो आक्रमण विक्रम सम्वत 1821 21मा गरेका थिए। तर पनि त्यो आक्रमणमा पनि पृथ्वीनारायण शाह चाहिँ किर्तिपुर विजय गर्न विफल रहे भने पृथ्वीनारायण शाहले किर्तिपुरमाथि तेस्रो आक्रमण गरेर विजय प्राप्त गरेको चाहिँ विक्रम सम्वत 1822 चैत्र 3 गते। पृथ्वीनारायण शाहले किर्तिपुरमाथि विजय गर्न कति पटक आक्रमण गर्नु पर्यो भनेर सोध्यो भने पनि 3 पटक आक्रमण गर्नु पर्यो। भने पृथ्वीनारायण शाहले किर्तिपुरमाथिको विजय कहिले प्राप्त गरे भन्यो भने विक्रम सम्वत 1822 चैत्र 3, यो चाहिँ तेस्रो प्रयासमा उनले किर्तिपुरमाथि विजय प्राप्त गरेका थिए। 29 नम्बरको प्रश्न रहेको छ, मकवानपुरमा पृथ्वीनारायण शाहले कोसँग लडाईँ लडी विजय प्राप्त गरेका थिए? आफ्नै जेठान दिगबन्धन सेन। पृथ्वीनारायण शाहका जेठान दिगबन्धन सेनसँग लडाईँ लडी मकवानपुर विजय गरेका थिए भने मकवानपुर विजय गरेको साल विक्रम सम्वत 1819 रहेको छ। पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरे भनेर सोध्यो भने पनि विक्रम सम्वत 1819। 30 नम्बर प्रश्नतर्फ लागौँ। मकवानपुरमाथि विजय हासिल गरेपछि पृथ्वीनारायण शाहको विरुद्धमा मकवानपुरका राजा दिगबन्धन सेनको आग्रहमा बङ्गालका राजाद्वारा पठाइएको अभियानलाई के भनिन्छ? मीरकासिम अभियान भनिन्छ। 31 नम्बर प्रश्न, आर्थिक नाकाबन्दीबाट अप्ठ्यारोमा परेका पाटनका 6 प्रधानले पाटनको राजा बन्न बोलाएपछि पृथ्वीनारायण शाहले राजा बन्न कसलाई पठाएका थिए? पृथ्वीनारायण शाहले आफ्ना भाइ दलमर्दन शाहलाई राजा बन्न पठाएका थिए। पाटनका 6 प्रधानले पाटनको राजा बन्न बोलाए, तर पृथ्वीनारायण शाह आफू नगएर उनले चाहिँ दलमर्दन शाह अर्थात् उनका भाइलाई पठाएका थिए। गोर्खाली सेनाले मकवानपुरमा आक्रमण गर्दा मकवानपुरका राजा को थिए? दिगबन्धन सेन थिए, जो चाहिँ पृथ्वीनारायण शाहका जेठान थिए। प्रश्न नम्बर 33 तर्फ लागौँ। पृथ्वीनारायण शाहले बुबाको प्रतिनिधिको रूपमा भक्तपुरको यात्रा कहिले गरे? विक्रम सम्वत 1797मा पृथ्वीनारायण शाहले बुबाको प्रतिनिधिको रूपमा भक्तपुरको यात्रा गरेका थिए। सोही यात्रा गर्दाखेरि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका अवलोकन गर्ने मौका पाए र सो अवलोकन गर्ने क्रममा चाहिँ यो ठाउँको राजा म हुन पाए कस्तो हुन्थ्यो होला भन्ने उनको मनमा उत्सुकता पैदा भयो। सोही उत्सुकताले गर्दाखेरि नेपाल एकीकरण हुन पुग्यो। प्रश्न नम्बर 34 तर्फ लागौँ। पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ कुन हो? नुवाकोट हो र सर्वप्रथम युद्ध गरेको ठाउँ, आक्रमण गरेको ठाउँ पनि नुवाकोट नै हो। पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय प्राप्त गरे? विक्रम सम्वत 1801। विक्रम सम्वत 1801 मा पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गरी विजय प्राप्त गरेका थिए। नुवाकोटको विजयसँगै छाला काटेर मारिने व्यक्ति को हुन्? जयन्त राणा। जयन्त राणालाई छाला काटेर मारिएका थिए। प्रश्न नम्बर 37 तर्फ लागौँ। पृथ्वीनारायण शाहले काठमाडौँ विजय कहिले गरे? विक्रम सम्वत 1825 आश्विन 13 गते। त्यसैगरी पृथ्वीनारायण शाहले ललितपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? विक्रम सम्वत 1825 आश्विन 24 गते। यही भएर नै नेपालको आधुनिक इतिहास 1825बाट सुरु हुन्छ भनिएको हो। उनले काठमाडौँ उपत्यका विक्रम सम्वत 1825 सालमा विजय गरेका हुनाले नेपालको आधुनिक इतिहास नै त्यहीँबाट सुरु हुन्छ। प्रश्न नम्बर 39 तर्फ लागौँ। पृथ्वीनारायण शाहले भक्तपुर विजय कहिले गरे? विक्रम सम्वत 1826 मङ्सिर 1 गते पृथ्वीनारायण शाहले भक्तपुर विजय गरे, जसलाई प्राचीन कालमा अर्थात् त्यो समयमा भादगाउँ भनेर चिनिन्थ्यो। पृथ्वीनारायण शाहले भादगाउँ विजय कहिले गरे भनेर सोध्यो भने पनि उत्तर चाहिँ विक्रम सम्वत 1826 मङ्सिर 1 नै हुन आउँछ। प्रश्न नम्बर 40 तर्फ लागौँ। पृथ्वीनारायण शाहले सिन्धुलीगढीमाथि कहिले आफ्नो अधिपत्य जमाए? पृथ्वीनारायण शाहले सिन्धुलीगढी विजय गरेको समय विक्रम सम्वत 1819 हो। विक्रम सम्वत 1819मा पृथ्वीनारायण शाहले सिन्धुलीगढी विजय गरी आफ्नो अधिपत्य जमाएका थिए। प्रश्न नम्बर 41 तर्फ लागौँ। प्रत्येक 12 वर्षमा मनाइने सम्यक महादान पूजाको चलन कसले चलाएका हुन्? पृथ्वीनारायण शाहले सम्यक महादान पूजाको चलन चलाए। यो पूजा प्रत्येक 12 वर्षमा एक पटक मनाइन्छ। 12 वर्षको फरकमा मनाइने सम्यक महादानको सुरुवात पृथ्वीनारायण शाहद्वारा भएको हो। प्रश्न नम्बर 42, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने समयमा त्रिशक्ति भन्नाले कुन कुन राज्यलाई बुझिन्थ्यो? त्रिशक्ति भन्नाले पाल्पा, तनहुँ, लमजुङ, यी तीन देशलाई, त्यतिखेरका यिनीहरू राष्ट्र थिए, देश थिए, यी तीन देशलाई त्रिशक्ति भनेर बुझिन्थ्यो। यी तीन राज्यलाई त्रिशक्ति भनेर बुझिन्थ्यो। त्रिशक्ति भन्नाले पाल्पा, तनहुँ र लमजुङ। प्रश्न नम्बर 43, पृथ्वीनारायण शाहको महान कार्यको कदर गर्दै दिल्लीका बादशाहले कुन पदवीले विभूषित गरेका थिए? बहादुर शमशेर जङ्ग। दिल्लीका बादशाहले पृथ्वीनारायण शाहलाई बहादुर शमशेर जङ्ग भनेर विभूषित गरेका थिए। मित्रहरू, भिडियो कतिको ज्ञानवर्धक छ, भिडियोले तपाईहरुलाई कतिको सहयोग गर्दछ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल बटन थिच्न नभुल्नुहोला, ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्न साथ तपाईले प्राप्त गर्नुहोस्, तपाईले नोटिफिकेसन पाउनुहोस् र ज्ञान बढाउनुहोस्। प्रश्न नम्बर 44 तर्फ लागौँ। तीन कोठीमा हामी पनि पञ्चपाण्डव जस्तै भएका थियौँ भन्ने भनाइ कसको हो? पृथ्वीनारायण शाहको नै हो, किनभने उनीहरू तीन आमाबाट 5 भाइ जन्मिएका थिए। प्रश्न नम्बर 45, पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे? विक्रम सम्वत 1826 चैत्र 10 गते। 1825मा काठमाडौँ र ललितपुर विजय गरे। 1826मा भातगाउँ अर्थात् भक्तपुर विजय गरे भने त्यही 1826 को चैत्र 10 गते चाहिँ काठमाडौँलाई नेपालको राजधानी घोषणा गरे र उनले गोर्खाबाट नेपालको राजधानी काठमाडौँ सारे। भनेपछि गोर्खाबाट नेपालको राजधानी काठमाडौँ कहिले सारियो भन्यो भने विक्रम सम्वत 1826मा सारियो। कसले सार्यो भनेर सोध्यो भने पनि पृथ्वीनारायण शाहले सारे भन्नु पर्यो। प्रश्न नम्बर 46 तर्फ लागौँ। पृथ्वीनारायण शाहको मृत्यु कहिले र कहाँ भयो? विक्रम सम्वत 1831 माघ 1 गते नुवाकोटको देवीघाटमा पृथ्वीनारायण शाहको मृत्यु भयो। पृथ्वीनारायण शाहको मृत्यु नुवाकोटको देवीघाटमा भएको हो। विक्रम सम्वत 1831 माघ 1 गते माघे संक्रान्तिका दिन। विजय अभियानको स्वर्णयुग भनी कसको नायबी काललाई भनिन्छ? विजय अभियानको स्वर्णयुग भनेर चाहिँ बहादुर शाहको नायबी काललाई मानिन्छ। बहादुर शाह भनेको पृथ्वीनारायण शाहको दोस्रो छोरा थिए। उनलाई चाहिँ योग्य पिताको योग्य पुत्र भनेर पनि चिनिन्छ। पृथ्वीनारायण शाहको दोस्रो छोरा, माइला छोरा बहादुर शाह हुन्। उनको नायबी काललाई नै विजय अभियानको स्वर्णयुग भनेर चाहिँ चिनिन्छ। प्रश्न नम्बर 48 तर्फ लागौँ। पृथ्वीनारायण शाहले राजकीय छापमा रातो रङको प्रयोग गर्नु अघि कुन रङको प्रयोग गरिन्थ्यो? कालो रङको प्रयोग गरिन्थ्यो। राजकीय छापमा चाहिँ कालो रङको प्रयोग गरिन्थ्यो। तर पृथ्वीनारायण शाह राजा भइसकेपछि उनले चाहिँ राजकीय छापमा रातो रङलाई हटाएर, कालो रङलाई हटाएर रातो रङको प्रयोग गरे। त्यसैले यसलाई लाल मोहर भन्न थालियो। लाल मोहर भन्नुको अर्थ के भन्दाखेरि छापमा चाहिँ रातो रङको प्रयोग गरिने भएकाले यसलाई लाल मोहर भनिएको हो। तर पहिले यसमा कालो रङ प्रयोग हुन्थ्यो। प्रश्न नम्बर 50 तर्फ लागौँ। पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई के भनिन्थ्यो? खानगी प्रथा भनिन्थ्यो। प्रश्न नम्बर 51, किर्तिपुरको विजयपछि कान्तिपुरमा आक्रमण हुने डरले जयप्रकाश मल्लले अङ्ग्रेजसँग सहयोग माग गरेपछि पृथ्वीनारायण शाहका विरुद्ध नेपाल आएको अभियानलाई के भनिन्छ? किन्लक अभियान भनिन्छ। प्रश्न नम्बर 52, पृथ्वीनारायण शाहका पालादेखि नै भायोलेन्ट डेथ हुने भए पनि म यसबाट बाँच्न आशा राख्छु भन्ने व्यक्ति को हुन्? उनी हुन् माथवर सिंह थापा। उद्धोत सेन पृथ्वीनारायण शाहका को थिए? मामा थिए। उद्धोत सेन पृथ्वीनारायण शाहका मामा थिए। प्रश्न नम्बर 54 तर्फ लागौँ। पृथ्वीनारायण शाहले उपत्यका विजयका लागि कस्तो नीति अवलम्बन गरेका थिए? उनले आर्थिक नाकाबन्दी लाउने नीति अवलम्बन गरेका थिए। प्रश्न नम्बर 55, प्रताप सिंह शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1808 मा भएको थियो। प्रताप सिंह शाहले कति अवधिसम्म शासन गरे? 2 वर्ष 10 महिना। प्रताप सिंह शाहले नेपालमा 2 वर्ष 10 महिना शासन गरेका थिए।
भने योग्य सन्तान भन्दा चाहिँ पृथ्वीनारायण शाहका जेठ 1 गते।
रणबहादुर शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1832। दोस्रा छोरा माइला छोरा बहादुर शाहलाई चिनिन्छ। प्रश्न नम्बर 58 तर्फ लागौँ। स्वामी महाराज भनेर कसलाई चिनिन्छ? स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ। रणबहादुर शाहको उपनाम के हो भनेर सोध्यो भने स्वामी महाराज हो भन्नु पर्यो। आफ्नै भाइद्वारा काटिने राजा को हुन्? रणबहादुर शाह हुन्। उनलाई आफ्नै भाइले काटेर मारेका थिए। भने गिवाण युद्ध विक्रम शाहको जन्म कहिले भएको थियो? गिवाण युद्ध विक्रम शाहको जन्म विक्रम सम्वत 1854 आश्विन 11 गते भएको थियो। गिवाण युद्ध विक्रम शाहको जन्म विक्रम सम्वत 1854 असोज 11 गते। गिवाण युद्ध विक्रम शाह कति वर्षको उमेरमा नेपालका राजा भएका थिए? उनी एकदमै सानो उमेर अर्थात् 1.5 वर्षको उमेरमा नेपालका राजा भएका थिए। कसको पालामा नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म कायम भयो? गिवाण युद्ध विक्रम शाहकै पालामा हो। सुगौली सन्धि कसको पालामा भएको थियो? गिवाण युद्ध विक्रम शाहकै पालामा भएको थियो। सर्वप्रथम वीर विक्रम पदवी धारण गर्ने राजा को हुन्? यी पनि गिवाण युद्ध विक्रम शाह नै हुन्। त्यसभन्दा अघि यो वीर विक्रम भन्ने चलन थिएन। गिवाण युद्ध विक्रम शाहले वीर विक्रम भन्ने पदवी धारण गरे पश्चात राजाहरूका राजा हुनेहरूमा चाहिँ वीर विक्रम भन्ने जोडिन थाल्यो। त्यसैगरी प्रश्न नम्बर 65, सुगौली सन्धि कहिले भएको थियो? 3 मार्च 1816। 3 मार्च 1816मा सुगौली सन्धि भएको थियो। भने सुगौली सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? गजराज मिश्रले गरेका थिए। भने इस्ट इन्डिया कम्पनीका तर्फबाट चाहिँ लेफ्टिनेन्ट जनरल ब्राडसाले गरेका थिए। सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीका तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति लेफ्टिनेन्ट जनरल ब्राडसा थिए भने नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति गजराज मिश्र थिए। राजेन्द्र विक्रम शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1870 मङ्सिरमा भएको थियो। भने राजेन्द्र विक्रम शाह कति वर्षको उमेरमा राजा भएका थिए? 3 वर्षको उमेरमा विक्रम सम्वत 1873मा उनी राजा भएका थिए। 70 नम्बर प्रश्न, श्री 5 सुरेन्द्रको जन्म कहिले भएको थियो? श्री 5 सुरेन्द्रको जन्म विक्रम सम्वत 1856 असोज 20 गते भएको थियो। विक्रम सम्वत 1856 असोज 20 गते श्री 5 सुरेन्द्रको जन्म भएको थियो। प्रश्न नम्बर 71 तर्फ लागौँ। आफ्नो पनाती राजा हुन्जेलसम्म जीवित हुने राजा को हुन्? श्री 5 राजेन्द्र हुन्। प्रश्न नम्बर 72, कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? यी चाहिँ कुनै चाडबाड होइनन्, मनाइएका पर्व होइनन्। यी चाहिँ मृत्युका लागि रचिएका, हत्याका लागि रचिएका पर्व हुन् र यी सबै पर्वहरू श्री 5 राजेन्द्रकै पालामा भएका थिए। कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व श्री 5 राजेन्द्रका पालामा घटेका घटना हुन्। कोत पर्व कुन ठाउँमा भएको थियो? कोत पर्व बसन्तपुरमा भएको थियो भने भण्डारखाल पर्व चाहिँ बागेश्वरीमा भएको थियो। कोत पर्व भएको ठाउँ बसन्तपुर हो भने भण्डारखाल पर्व भएको ठाउँ चाहिँ बागेश्वरी हो। प्रश्न नम्बर 74 तर्फ लागौँ। बुलेट महाराज, बुलेट महाराज भनेर कसलाई चिनिन्छ? युवराज त्रैलोक्यलाई बुलेट महाराज भनेर चिनिन्छ। प्रश्न नम्बर 75, युवराज त्रैलोक्यका बाबु को थिए? श्री 5 सुरेन्द्र थिए। अथवा भनौँ त्रैलोक्य कसका छोरा थिए?
भन्यो भने पनि श्री 5 सुरेन्द्रकै छोरा थिए भनेर लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 76 तर्फ लागौँ। युवराज त्रैलोक्य विक्रम शाहका जेठा छोरा पृथ्वी वीरविक्रम शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1932। यसलाई यसरी हेर्न सक्छौँ हामी, पृथ्वी वीरविक्रम शाहको जन्म कहिले भएको थियो भनेर सोध्यो भने 1932। पृथ्वी वीरविक्रम शाह कसका छोरा थिए भन्यो भने त्रैलोक्य विक्रम शाहका छोरा थिए। अनि त्रैलोक्य विक्रम शाहका छोरा राजा हुने छोरा को थिए भनेर सोध्यो भने पृथ्वी वीरविक्रम शाह भनेर उत्तर दिनु पर्यो। समग्रमा भन्दा युवराज त्रैलोक्य विक्रम शाहका जेठा छोरा पृथ्वी वीरविक्रम शाहको जन्म विक्रम सम्वत 1932 मा भएको थियो। प्रश्न नम्बर 77 तर्फ लागौँ। पृथ्वी वीरविक्रम शाहदेव कति वर्षको उमेरमा राजा भएका थिए? 6 वर्षको उमेरमा उनी राजा भएका थिए। 32मा उनी जन्मिएका थिए भन्ने 1938 मा उनी राजा भएका थिए। पृथ्वी वीरविक्रम शाह विक्रम सम्वत 1938 सालमा 6 वर्षकै उमेरमा राजा भएका थिए। प्रश्न नम्बर 78 तर्फ लागौँ। 38 सालको पर्व तथा 42 सालको पर्व कसको पालामा भएका थिए? पृथ्वी वीरविक्रम शाहको पालामा 38 सालको पर्व र 42 सालको पर्व भएको थियो। कसको पालामा भएको थियो? पृथ्वी वीरविक्रम शाहदेवको पालामा भएको थियो। प्रश्न नम्बर 79, नेपालको राजदरबार हनुमान ढोकाबाट नारायण हिटी कसको पालामा सारिएको थियो? श्री 5 पृथ्वी वीरविक्रम शाहदेवको पालामा नेपालको राजदरबार हनुमान ढोकाबाट नारायण हिटी दरबारमा सारिएको थियो भने विक्रम सम्वत 1943 मा सारिएको थियो। नेपालको राजदरबार हनुमान ढोकाबाट नारायण हिटीमा कहिले सारियो भनेर प्रश्न सोध्यो भने पनि विक्रम सम्वत 1943 भन्नु पर्यो। कसको पालामा सारियो भन्दा श्री 5 पृथ्वी वीरविक्रम शाहदेवको पालामा सारियो। प्रश्न नम्बर 80, श्री 5 त्रिभुवनको जन्म कहिले भएको थियो? श्री 5 त्रिभुवनको जन्म विक्रम सम्वत 1963 असार 17 गते भएको थियो। श्री 5 त्रिभुवनको जन्म विक्रम सम्वत 1963 असार 17 गते भएको थियो भने शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन् भनेर सोध्यो भने पनि श्री 5 त्रिभुवन हुन्। शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा श्री 5 त्रिभुवन हुन्, जसको जन्म चाहिँ 1963 असार 17 गते भएको थियो। प्रश्न नम्बर 82, श्री 5 त्रिभुवनको शासन अवधि कहिलेदेखि कहिलेसम्म रह्यो? श्री 5 त्रिभुवनको शासन अवधि विक्रम सम्वत 1968 देखि 2011 सम्म रह्यो। प्रश्न नम्बर 82, श्री 5 त्रिभुवनको शासन अवधि कहिलेदेखि कहिलेसम्म रह्यो? विक्रम सम्वत 1968 देखि 2011। विक्रम सम्वत 1968 देखि विक्रम सम्वत 2011 सम्म श्री 5 त्रिभुवनको शासन अवधि रह्यो। प्रश्न नम्बर 83 रहेको छ, श्री 5 त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? उनको शासन अवधि अलि लामो थियो, त्यसले गर्दा उनको शासन अवधिभरमा 6 जना प्रधानमन्त्री भए। को को भए? चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर र मातृका प्रसाद कोइराला श्री 5 त्रिभुवनका पालामा प्रधानमन्त्री भएका थिए। भने राजा त्रिभुवनका पालामा हुने पहिलो प्रधानमन्त्री को थिए भनेर सोध्यो भने चन्द्र शमशेर, र राजा त्रिभुवनको शासनकालका अन्तिम प्रधानमन्त्री को हुन् भन्यो भने मातृका प्रसाद कोइराला हुन्। प्रश्न नम्बर 84 तर्फ लागौँ। राष्ट्रपिता अथवा जनताका राजा भनेर कसलाई चिनिन्छ? श्री 5 त्रिभुवनलाई राष्ट्रपिता अथवा जनताका राजा भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 85, श्री 5 त्रिभुवनको देहावसान कहिले र कहाँ भयो? श्री 5 त्रिभुवनको देहावसान विक्रम सम्वत 2011 साल फागुन 30 गते स्विजरल्यान्डको ज्युरिच क्यान्टन हस्पिटलमा भयो। श्री 5 त्रिभुवनको देहावसान कहाँ भयो भन्दा स्विजरल्यान्डमा भयो। कहिले भयो भन्दा विक्रम सम्वत 2011 फागुन 30 गते। प्रश्न नम्बर 86 तर्फ लागौँ। श्री 5 महेन्द्रको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1977 जेठ 30 गते श्री 5 महेन्द्रको जन्म भएको थियो। भने श्री 5 महेन्द्रको बुबाको नाम के थियो भनेर सोध्यो भने श्री 5 त्रिभुवन, र महेन्द्रको जन्म विक्रम सम्वत 1977 जेठ 30 गते। श्री 5 महेन्द्रको राज्यारोहण कहिले भएको थियो? विक्रम सम्वत 2011 साल चैत्रमा भएको थियो। भने श्री 5 प्रश्न नम्बर 88 तर्फ लागौँ। उसैका लागि 2015 सालमा लेखिएको कृति हो र फेरि उसैका लागि 2021 सालमा लेखिएको कृति हो। यो काव्य कृतिका रचनाकार को थिए? दुईटा काव्य छ। पहिलो काव्य रहेको छ उसैका लागि र दोस्रो काव्य छ फेरि उसैका लागि। यी दुई काव्यका रचनाकार को हुन् भन्यो भने यी दुवै काव्यका रचनाकार श्री 5 महेन्द्र हुन्। 2015 सालमा उसैका लागि भन्ने कृति लेख्नुभयो उहाँले, फेरि 2021 सालमा फेरि उसैका लागि भनेर दोस्रो कृति। यी दुवै कृतिका रचनाकार श्री 5 महेन्द्र। श्री 5 महेन्द्रको मृत्यु कहिले र कहाँ भयो? श्री 5 महेन्द्रको मृत्यु विक्रम सम्वत 2028 साल माघ 17 गते चितवनको दियालो बङ्गलामा भयो। चितवनको दियालो बङ्गलामा श्री 5 महेन्द्रको मृत्यु 2028 साल माघ 17 गते भएको हो। श्री 5 वीरेन्द्रको जन्म कहिले भएको थियो? श्री 5 वीरेन्द्रको जन्म विक्रम सम्वत 2002 साल पौष 14 गते भएको थियो भने श्री 5 वीरेन्द्रको बुबाको नाम के थियो? श्री 5 महेन्द्र वीरविक्रम शाहदेव। श्री 5 महेन्द्र वीरविक्रम शाहदेवका जेठा सन्तानको रूपमा श्री 5 वीरेन्द्रको जन्म विक्रम सम्वत 2002 साल पौष 14 गते भएको थियो। प्रश्न नम्बर 91 तर्फ लागौँ। श्री 5 वीरेन्द्रबाट नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव कहिले पेश भएको थियो? श्री 5 वीरेन्द्रबाट नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव विक्रम सम्वत 2031 फागुन 13 गते भएको थियो। शुभराज्याभिषेकको भोलिपल्ट 2031 साल फागुन 13 गते चाहिँ श्री 5 वीरेन्द्रबाट नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव पेश गरिएको थियो 2031 साल। प्रश्न नम्बर 92 तर्फ लागौँ। श्री 5 वीरेन्द्र कहिलेदेखि कहिलेसम्म नेपालका राजा भए? विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2058 सम्म। विक्रम सम्वत 2028 सालदेखि 2058 सम्म श्री 5 वीरेन्द्र नेपालका राजा भए। श्री 5 वीरेन्द्रको समूल वंशनाश हुने गरी विभत्स नरसंहारकारी नारायण हिटी हत्याकाण्ड कहिले भएको थियो? विक्रम सम्वत 2058 जेठ 19 गते श्री 5 वीरेन्द्रको समूल वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको थियो। यो चाहिँ नेपालको इतिहासमा अँध्यारो कालो दिन, साह्रै नराम्रो दिन भनेर पनि हामी मान्न सक्दछौँ। 2058 साल जेठ 19 गते श्री 5 वीरेन्द्रको समूल वंशनाश हुने गरी नारायण हिटी हत्याकाण्ड भएको थियो। विक्रम सम्वत 2058 जेठ 19 गते। प्रश्न नम्बर 94, श्री 5 दिपेन्द्रको जन्म कहिले भएको थियो? विक्रम सम्वत 2028 साल असार 13 गते श्री 5 दिपेन्द्रको जन्म भएको थियो। 28 साल असार 13 गते श्री 5 दिपेन्द्रको जन्म भएको थियो भने श्री 5 दिपेन्द्रलाई महाराजधिराज घोषणा कहिले गरियो? विक्रम सम्वत 2058 जेठ 20 गते दरबार हत्याकाण्डमा परी छाउनी अस्पतालमा भर्ना भएर उपचार गरिरहेको अचेत अवस्थामा उनलाई राजा घोषणा गरिएको थियो। विक्रम सम्वत 2058 जेठ 20 गते। श्री 5 त्रिभुवन र भारतीय राजदूतावासमा शरण लिई दिल्ली प्रस्थान गरेपछि प्रधानमन्त्री मोहन शमशेरले कसलाई नेपालका महाराजधिराज घोषणा गरे? श्री 5 त्रिभुवन भारतीय राजदूतावासमा शरण लिई दिल्ली प्रस्थान गरेपछि प्रधानमन्त्री मोहन शमशेरले श्री 5 ज्ञानेन्द्रलाई महाराजधिराज घोषणा गरेका थिए। श्री 5 दिपेन्द्रको मृत्यु चाहिँ कहिले भयो? 2058 जेठ 22 गते बिहान 3:45 श्री 5 दिपेन्द्रको मृत्यु भएको थियो। 2058 जेठ 22 गते श्री 5 दिपेन्द्रको मृत्यु भएको थियो। उनलाई राजा घोषणा 2058 जेठ 20 गते गरिएको थियो र दरबार हत्याकाण्ड 2058 जेठ 19 गते घटेको थियो। प्रश्न नम्बर 98, श्री 5 ज्ञानेन्द्रलाई कहिले नेपालको महाराजधिराज घोषणा गरियो? श्री 5 ज्ञानेन्द्रलाई विक्रम सम्वत 2058 जेठ 22 गते नेपालको महाराजधिराज घोषणा गरियो। सबैभन्दा बढी उमेरमा राजा हुने व्यक्ति को हुन्? सबैभन्दा बढी उमेरमा राजा हुने व्यक्ति श्री 5 ज्ञानेन्द्र हुन्। प्रश्न नम्बर 100, पूर्व राजा ज्ञानेन्द्र आफ्नी रानी कोमल सहित कहिले नारायणहिटी दरबारबाट बहिर्गमन भए? विक्रम सम्वत 2065 जेठ 29 गते। शाहवंशीय इतिहासमा दुई पटक राज्यारोहण गर्ने व्यक्ति को हुन्? श्री 5 ज्ञानेन्द्र हुन्। साथीहरू, भिडियो कतिको ज्ञानवर्धक छ कमेन्ट गर्न नभुल्नुहोला। अनि यस युट्युब च्यानललाई तपाईले हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल बटन थिच्न नभुल्नुहोला, ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्न साथ तपाईले नोटिफिकेसन प्राप्त गर्नुहोस्। प्रश्न नम्बर 102 तर्फ लागौं। जङ्गबहादुरको जन्म कहिले र कहाँ भएको थियो? विक्रम सम्वत 1874 मा गोर्खाको बोर्लाङ भन्ने ठाउँमा जङ्गबहादुरको जन्म भएको थियो। जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 गोर्खाको बोर्लाङमा भएको थियो। जङ्गबहादुरको वास्तविक नाम वीर नरसिंह कुँवर थियो। जङ्गबहादुरको वास्तविक नाम वीर नरसिंह कुँवर रहेको थियो। भने जङ्गबहादुरको बुबा को थिए? जङ्गबहादुरको बुबा बाल नरसिंह कुँवर थिए। बाल नरसिंह कुँवरका छोरा वीर नरसिंह कुँवर, जसलाई हाल हामी जङ्गबहादुर राणा भनी चिन्दछौँ। प्रश्न नम्बर 105 तर्फ लागौँ। जङ्गबहादुरले बेलायतको यात्रा कहिले गरे? विक्रम सम्वत 1906 मा जङ्गबहादुरले बेलायतको यात्रा गरे। प्रश्न नम्बर 107, श्री 5 सुरेन्द्रले जङ्गबहादुरलाई कास्की र लमजुङको श्री 3 महाराज पदवी कहिले प्रदान गरे? विक्रम सम्वत 1913 मा श्री 5 सुरेन्द्रले जङ्गबहादुरलाई कास्की र लमजुङको श्री 3 महाराजको पदवी प्रदान गरे। विक्रम सम्वत 1913 मा श्री 3 को महाराजको उपाधि प्राप्त गर्ने जङ्गबहादुर राणा हुन्। कसले प्रदान गरे? श्री 5 सुरेन्द्रले। अर्थात् जङ्गबहादुर राणालाई श्री 3 महाराजको पदवी कसले प्रदान गर्यो भन्दाखेरि श्री 5 सुरेन्द्रले प्रदान गरे। कहिले प्रदान गरे? 1913 मा प्रदान गरे। किन प्रदान गरे भन्दा कास्की र लमजुङको उनलाई चाहिँ अधिकार दिएर श्री 3 महाराजको पदवी प्रदान गरेका हुन्। जङ्गबहादुर राणाले कति वर्ष नेपालको प्रधानमन्त्री भई शासन गरे? 29 वर्ष, करिब 29 वर्ष जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री भई शासन गरे। भने प्रश्न नम्बर 108, राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन्? जङ्गबहादुर राणा नै हुन्। उनलाई चाहिँ पहिलोपटक राणा उपाधि दिइएको थियो। प्रश्न नम्बर 109 तर्फ लागौँ। जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका थिए? श्री 5 सुरेन्द्रले। विक्रम सम्वत 1905 मा जङ्गबहादुरलाई चाहिँ राणाको उपाधि प्रदान गरिएको हो। खासमा जङ्गबहादुर राणा नभई उनको थर चाहिँ कुँवर थियो। उनको असली नाम वीर नरसिंह कुँवर हो। तर श्री 5 सुरेन्द्रले चाहिँ उनलाई राणाको पदवी प्रदान गरे। त्यस पश्चात उनलाई जङ्गबहादुर राणा भनेर चिनियो विक्रम सम्वत 1905 मा। जङ्गबहादुर भनी नामाकरण उसका मामा माथवर सिंह थापाले गरेका हुन्। जङ्गबहादुरको असली नाम वीर नरसिंह कुँवर थियो भने वीर नरसिंहलाई चाहिँ होइन, तिम्रो नाम त जङ्गबहादुर राख्नुपर्छ, जङ्गे राख्नुपर्छ भनेर जङ्गे अर्थात् जङ्गबहादुर नामाकरण गर्ने व्यक्ति चाहिँ उनका स्वयं आफ्नै मामा माथवर सिंह थापा हुन्। प्रश्न नम्बर 111 तर्फ लागौँ। 16 वर्ष मुनिका महिला र 5 वर्ष मुनिका बालबालिका छाडेर सती जान नपाउने नियम बनाउने व्यक्ति को हुन्? 16 वर्ष मुनिका महिलाले पनि सती जान नपाउने र 5 वर्ष मुनिका बच्चा छन् भने त्यस्ता महिलाले पनि सती जान नपाउने नियम बनाउने व्यक्ति जङ्गबहादुर राणा हुन्। अर्थात् हामीले यसरी पनि बुझ्न सक्छौँ कि सती प्रथाको उन्मूलनको सुरुवात गर्ने व्यक्ति को हुन् भन्यो भने पनि जङ्गबहादुर राणा भन्दा फरक परेन अब, किनभने सती प्रथा उन्मूलनको सुरुवात त जङ्गबहादुरकै पालामा भएको रहेछ। उनले सुरुवात त गरेका रहेछन्। 16 वर्ष मुनिका महिलालाई पनि सती जान नदिने, 5 वर्षमा मुनिका बालबालिका छन् भने त्यस्ता बच्चाका आमालाई पनि सती जान नदिने नियम बनाउने व्यक्ति जङ्गबहादुर राणा हुन्। प्रश्न नम्बर 112 तर्फ लागौँ। नेपाली समाजलाई तागादारी, मतवाली र पानी नचल्ने गरी 3 भागमा विभाजन गर्ने व्यक्ति को हुन् भन्यो भने जङ्गबहादुर नै हुन्। अनि अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री को हुन् भन्यो भने पनि जङ्गबहादुर नै हुन्। त्यसैगरी युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन् भन्यो भने पनि जङ्गबहादुर नै हुन्। त्यसैगरी सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने राणा को हुन् भन्यो भने पनि जङ्गबहादुर नै हुन्। उनी 28 वर्षको उमेरमा प्रधानमन्त्री भएका थिए। भनेपछि जङ्गबहादुर उत्तर प्रश्न 4वटा छन् यो पेजमा हेर्नुहोस्। नेपाली समाजलाई तागादारी, मतवाली, पानी नचल्ने गरी 3 भागमा विभाजन गर्ने जङ्गबहादुर, अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लाउने जङ्गबहादुर, युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री जङ्गबहादुर, सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने राणा जङ्गबहादुर 28 वर्षको उमेरमा। फेरि अर्को प्रश्न हेरौँ। कुन राणा प्रधानमन्त्रीले एग्नेट प्रथा लागू गरेका थिए? जङ्गबहादुर।
थापाथली सन्धि कसको पालामा भएको थियो? श्री 3 जङ्गबहादुरको पालामा थापाथली सन्धि भएको थियो। प्रधानमन्त्री, यहाँ प्रधानमन्त्री भएछ, यसलाई सच्याएर पढ्नु होला। प्रधानमन्त्री पदको उत्तराधिकारी छोरालाई नबनाई आफ्ना भाइहरूलाई बनाइसकेपछि छोरामा जाने प्रथालाई के भनिन्छ? एग्नेट प्रथा भनिन्छ। प्रधानमन्त्री पदको उत्तराधिकारी चाहिँ पहिले आफ्ना भाइहरू हुने अनि भाइहरू पश्चात मात्रै आफ्नो छोरोको पाला आउने, यस्तो प्रथा चाहिँ जङ्गबहादुरले सुरु गरेका हुन्। अब जङ्गबहादुरले सन् 1857मा भारतमा भएको सिपाही विद्रोहलाई दबाउन अङ्ग्रेजलाई सहयोग गरे बापत अङ्ग्रेजले नेपाललाई सन् 1860 नोभेम्बर 1 मा फिर्ता गरेका चार जिल्ला कुन कुन हुन्? बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। यिनीहरूलाई नयाँ मुलुक भनेर पनि चिनिन्छ। नेपालमा नयाँ मुलुक भनेर चिनिने जिल्ला कुन कुन हुन् भनेर सोध्यो भने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भनेर भन्नु पर्यो। त्यसै गरी नेपालका यहाँ कञ्चनपुर भएछ, यसलाई कञ्चनपुर भनेर बुझ्नु होला। बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई नेपालको नयाँ मुलुक भनेर चिनिन्छ। यिनलाई नयाँ मुलुक किन भनियो भन्दाखेरि नेपालले यी भूभाग लामो समयसम्म नेपालभन्दा बाहिर अर्थात् अरूको अधीनस्थ भइकन बसेको यी भूभागलाई विक्रम सम्वत 1860 नोभेम्बर 1 मा प्राप्त गरेको हुनाले यी भूभागलाई नयाँ मुलुक भनेर चिनिन्छ। र विक्रम सम्वत 1857मा भारतमा भएको सिपाही विद्रोहलाई दबाउन अङ्ग्रेजलाई सहयोग गरे बापत अङ्ग्रेजले नेपाललाई 1860 नोभेम्बर 1 मा यी भूभाग फिर्ता गरेका हुन्। अर्को प्रश्न सुरु गरौँ। 120 नम्बर। अरूका कुरा छोड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति को हुन्? जङ्गबहादुर राणा हुन्। नेपालमा जानीय शासनको बीजारोपण गर्ने व्यक्ति को हुन्? जङ्गबहादुर राणा नै हुन्। नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने व्यक्ति पनि जङ्गबहादुर राणा नै हुन्। बेलायतकी महारानीले जङ्गबहादुर राणालाई के उपाधि प्रदान गरेकी थिइन्? Knighthood of the Grand Cross भनेर चाहिँ बेलायतकी महारानीले जङ्गबहादुर राणालाई उपाधि प्रदान गरेकी हुन्। जङ्गबहादुर राणाको निधन कहिले र कहाँ भएको थियो? जङ्गबहादुर राणाको निधन विक्रम सम्वत 1933 पत्थरघट्टामा भएको थियो। पत्थरघट्टा भन्ने ठाउँमा विक्रम सम्वत 1933मा जङ्गबहादुरको चाहिँ निधन भएको थियो। प्रश्न नम्बर 124 तर्फ लागौँ। रानी राज्यलक्ष्मीका कान्छा छोरा रणेन्द्रलाई राजा बनाउन जङ्गबहादुरले अस्वीकार गरेपछि जङ्गबहादुरको हत्या गर्न बनाइएको योजनालाई के भनिन्छ? जग अन्त योजना भनिन्छ। कोत पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 असोज 2 गते कोत पर्व भएको थियो। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फत्तेजङ शाह थिए। कोत पर्व विक्रम सम्वत 1903, कोत पर्व विक्रम सम्वत 1903 मा भएको थियो भने त्यतिखेरका प्रधानमन्त्री फत्तेजङ शाह थिए। कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को थिए? कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति अभिमान सिंह बस्नेत थिए। अभिमान सिंह बस्नेत सर्वप्रथम मारिएका व्यक्ति हुन्। भण्डारखाल पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 कार्तिक 12 गते भण्डारखाल पर्व भएको थियो। भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति वीरध्वज बस्नेत रहेका थिए। अलौ पर्व कहिले भएको थियो? अलौ पर्व विक्रम सम्वत 1904 श्रावण महिनामा भएको थियो। जङ्गबहादुरले कसको नेतृत्वमा अलौमा फौज पठाएका थिए? कनक सिंह र बमबहादुरको नेतृत्वमा अलौ भन्ने ठाउँमा फौज पठाएका थिए, त्यही भएर यसलाई अलौ पर्व भनिएको हो। रणदीप सिंह कहिले प्रधानमन्त्री बनेका थिए? विक्रम सम्वत 1933मा रणदीप सिंह प्रधानमन्त्री बनेका थिए। प्रश्न नम्बर 133, 38 सालको पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? रणदीप सिंहको पालामा भएको थियो। तेजारथ अड्डाको स्थापना कसले गरेका हुन्? रणदीप सिंहले गरेका हुन्। तेजारथ अड्डाको स्थापना रणदीप सिंहले गरेका हुन्। पञ्चाङ्गको प्रकाशन कसको पालामा भएको थियो? रणदीप सिंहकै पालामा भएको थियो। पञ्चाङ्गको प्रकाशनको सुरुवात रणदीप सिंहकै पालामा भएको हो। धीर शमशेरका छोराहरूले आफ्नै काका श्री 3 रणदीपको हत्या गरेको घटनालाई के भनिन्छ, चिनिन्छ? 42 सालको पर्व भनेर चिनिन्छ। 42 सालको पर्व भन्नाले धीर शमशेरका छोराहरूले आफ्नै काका श्री 3 रणदीपको हत्या गरेको घटनालाई 42 सालको पर्व भनिन्छ। 1942मा घटेको घटना हो यो। प्रश्न नम्बर 137 तर्फ लागौँ। वीर शमशेरले प्रश्न नम्बर 137 तर्फ लागौँ।
वीर शमशेरले नेपालको प्रधानमन्त्री भई कहिलेदेखि कहिलेसम्म शासन चलाएका थिए? विक्रम सम्वत 1942 देखि विक्रम सम्वत 1957 सम्म शासन चलाउने वीर शमशेर हुन्। विक्रम सम्वत 1942 देखि विक्रम सम्वत 1957 सम्म वीर शमशेरले नेपालको प्रधानमन्त्री भई शासन चलाएका थिए। प्रश्न नम्बर 138 तर्फ लागौँ। वीर शमशेरको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1910 सालमा वीर शमशेरको जन्म भएको थियो भने वीर अस्पतालको निर्माण वीर शमशेरले गरेका हुन्। वीर अस्पतालको निर्माण विक्रम सम्वत 1997मा भएको। विक्रम सम्वत 1997मा वीर अस्पतालको निर्माण वीर शमशेरले गरेका हुन्। वीर शमशेरको जन्म 1910मा भएको थियो। यसरी बुझौँ। प्रश्न नम्बर 141, नारायणहिटी राजदरबार र घण्टाघरको निर्माण कसले गरेका हुन्? यो पनि वीर शमशेरले नै गरेका हुन्। नारायणहिटी राजदरबार र घण्टाघरको निर्माण पनि वीर शमशेरले नै गरेका हुन्। प्रश्न नम्बर 142, आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री को हुन्? जबरा अर्थात् जङ्गबहादुर राणाको सर्ट फर्म जबरा लेख्ने पहिलो प्रधानमन्त्री वीर शमशेर हुन्। उसले जबरा लेख्न सुरु गरेका हुन्। प्रश्न नम्बर 143, कुन राणा प्रधानमन्त्रीको पालादेखि सर्वसाधारण जनताका छोराछोरीले दरबार स्कुलमा पढ्न पाए? वीर शमशेरकै पालादेखि। वीर शमशेरको पालादेखि सर्वसाधारणका छोराछोरीले पनि दरबार स्कुलमा पढ्न पाए। सोभन्दा अघि दरबार स्कुलमा पढ्न चाहिँ राणाकै छोराछोरी मात्रै हुनुपर्थ्यो, अरूले पाउँदैन थिए। प्रश्न नम्बर 144, लाल दरबार र सेतो दरबार कसले बनाएका हुन्? वीर शमशेरले बनाएका हुन्। लाल दरबार र सेतो दरबार बनाउने व्यक्ति वीर शमशेर हुन्। प्रश्न नम्बर 145, नेपालमा प्रथम मोटर चढ्ने व्यक्ति वीर शमशेर हुन्। विक्रम सम्वत 1950मा नेपालमा सर्वप्रथम मोटर कहिले भित्राइयो भन्यो भने विक्रम सम्वत 1950मा हो। र नेपालमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति को हुन् भन्यो भने पनि वीर शमशेर नै हुन्। वीर शमशेरले विक्रम सम्वत 1950 सालमा मोटर नेपालमा भित्राएर मोटर चढ्ने पहिलो व्यक्ति उनी बनेका हुन्। प्रश्न नम्बर 146, नेपालमा कुन प्रधानमन्त्रीका पालामा महिला शिक्षाको सुरुवात भएको थियो? महिला शिक्षाको सुरुवात वीर शमशेरकै पालामा भएको। उनी शिक्षाप्रेमी प्रधानमन्त्री थिए। वीर शमशेरले नै महिला शिक्षाको पनि सुरुवात गराए। गोर्खा दक्षिण बाहु र प्रियदर्शन उपाधिको स्थापना कसले गरे? वीर शमशेरले गरे। वीर शमशेरले गोर्खा दक्षिण बाहु र प्रियदर्शन उपाधिको स्थापना गरे। देव शमशेर नेपालको प्रधानमन्त्री कहिले बने? विक्रम सम्वत 1957मा देव शमशेर नेपालको प्रधानमन्त्री बने। विक्रम सम्वत 1957मा देव शमशेर नेपालको प्रधानमन्त्री बने भने सबभन्दा छोटो कार्यकाल भएका प्रधानमन्त्री पनि देव शमशेर हुन्। उनी जम्मा 114 दिन मात्रै नेपालको प्रधानमन्त्री बने। नेपालको राणा खलकबाट सबैभन्दा छोटो कार्यकालमा प्रधानमन्त्री भएका को हुन् भन्यो भने देव शमशेर हुन्। उनी कहिले प्रधानमन्त्री बने भन्दाखेरि 1957मा बने र जम्मा 114 दिन मात्रै प्रधानमन्त्री बने। प्रश्न नम्बर 150 तर्फ लागौँ। धनकुटे राजा भनेर कसलाई चिनिन्छ? धनकुटे राजा भनेर देव शमशेरलाई चिनिन्छ। देव शमशेरलाई धनकुटे राजाको उपनामले चिनिन्छ। कार्यालय समय 10 देखि 5 निर्धारण गर्ने राणा प्रधानमन्त्री पनि देव शमशेर हुन्। 10 देखि 5 कार्यालय समय 10 देखि 5 निर्धारण गर्ने राणा प्रधानमन्त्री देव शमशेर हुन्। 12 बजे तोप पड्काउने चलन कसले चलाएका थिए? देव शमशेरले चलाएका थिए। 12 बजे तोप पड्काउने चलन देव शमशेरले चलाएका थिए। गोर्खापत्रको प्रकाशन कहिले र कसको पालामा सुरु भएको? देव शमशेरकै पालामा चाहिँ गोर्खापत्रको प्रकाशन सुरु गरियो विक्रम सम्वत 1998मा, सरी विक्रम सम्वत 1958मा। विक्रम सम्वत 1958मा देव शमशेरको पालामा गोर्खापत्रको प्रकाशन सुरु गरिएको। प्रश्न नम्बर 154 तर्फ लागौँ। मोहन आकाशवाणीको सञ्चालन कहिलेदेखि भएको? विक्रम सम्वत 2006 साल मोहन शमशेरको पालामा मोहन आकाशवाणीको सुरुवात भएको। विक्रम सम्वत 2006 साल मोहन शमशेरको पालामा मोहन आकाशवाणीको सुरुवात भएको। प्रश्न नम्बर 155, एकतन्त्री राणा शासनकालमा कुन कुन प्रधानमन्त्रीलाई बलपूर्वक पदमुक्त गरिएको थियो? देव शमशेर र पद्म शमशेर। एकतर्फी राणा शासनकालमा देव शमशेर र पद्म शमशेर यी दुई प्रधानमन्त्रीलाई बलपूर्वक मुक्त गरिएको थियो। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, कतिको ज्ञानवर्धक छ, कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहुन अनुरोध छ। भिडियो हेर्नुभएकोमा धन्यवाद।